नमस्ते सबैलाई। आज जन्मस्थान सिरुबारीको यात्रामा त्यसमा खुसी र जोडजाडले तयारी हुँदैछ। करिब 5 महिनाको अन्तरालपछि आज बल्ल फुर्सद पाएको छ। केटाकेटीको फाइनल एक्जाम सकिएर बल्ल छुट्टी पाएको छ। कहिले के, कहिले घरको काम, कहिले बाहिरको काम, बल्ल आज साइड जुरेको छ। अब गन्तव्यतिर। बीचको दृश्य लिन सकेनौँ, त्यही भएर डाइरेक्ट भालुपहाड आएको छ। आइसकेपछि यहाँको फोटोसोटो खिचियो, साथै वरिपरिको सुन्दर भ्यूहरू हेरेर खुसी लाग्यो। साथै अरू यात्रीहरू पनि यहाँ विश्राम गरेर यहाँको दृश्य निहालेर जाने गरेको छ भालु पहाड। र फेरि पुनः यात्रातिर। भालु पहाडबाट अलिकति अगाडि आइसकेपछि यहाँ चाहिँ बसहरूको लागि होटेलहरूको खाजा खानाहरू पाइने स्थान रहेको छ दाहिने साइडतिर। सिधै गएमा स्याङ्जा वालिङ र दाहिनेतर्फ गएमा सेती दोभान र कार्किनेटा पुगिनेछ। र अहिले हामी नौडाँडा आइपुगेका छौँ। नौडाँडामा एकछिन किनमेल गरेर यात्रालाई पुनः सुचारू गर्नेछौँ। नौडाँडापछि फेरि सिरुबारीतिर।
नौडाँडा यो काटेर हामी दुई अन्त कतै जाउँ।
देउराली यो भाकेर हामी दुई खोजौँ नयाँ ठाउँ।
टाढा पारी पिरतीको बसौँ हामी गाउँ।
माया साटी।
र अहिले हामी आँधी खोला गाउँपालिकाको गेट प्रवेश गर्न लागेका छौँ। अब सेती दोभानबाट सिरुबारी 17 किलोमिटर छ। पहिला पहिला यो सेती दोभानको ठुलो बजार हुने गर्दथ्यो। यहाँ टाढा टाढाबाट नुन तेल लत्ता कपडाहरू लिन आउँथ्यो र अहिले हालसालै बनेको पुल सेती दोभानको पुल बनेर तयार भएको छ। हालसालै बनेको हो। र अब यो पुल तरेर हामी डाँडै डाँडा
हामी त्यही यताबाट हिँडेर आएको अस्ति नै बिहा हुँदाखेरि होइन।
उकालोतिर लागेका छौँ।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै।
हामी बेजाङ आइपुगेका छौँ। बेजाङ रेस्टुरेन्ट रहेको छ रोटैमा र गाउँ अति सुन्दर छ। साथै ब्लू हेभेन एग्रो फार्म प्रणाली पनि रहेको छ बेजाङ गाउँमा, सुन्दर छ। र माझु भन्ज्याङ आइपुगेको छ। हामी यहाँ आएर घुम्यौँ, फोटोसोटो खिचायौँ र रमाइलो गऱ्यौँ। भन्ज्याङ साह्रै राम्रो बनाएको छ, हेर्ने लायकको सुन्दर फोटो खिचाउने ठाउँ र गन्तव्य पुग्यौँ।
आँधीले लुक्नु पर्ने भो,
टाढाले झुक्नु पर्ने भो।
राजसोरा आइपुगेको छ।
मिठो यात्रा अब सुरु हुने भो, सुरु हुने भो।
आँधीले लुक्नु पर्ने।
फाइनली हामी सिरुबारी घर आइपुगेका छौँ।
झुक्नु पर्ने भो। जिन्दगीको मिठो यात्रा अब सुरु हुने भो, सुरु।
बरखोला आइपुगेका छौँ र पारी सिरुबारी गाउँ छ। यो चाहिँ खोलपारी बाजेको घर, तल मसिना दाईको घर, माथि भक्ते दाई, कालो दाई, माया दिदीको घर छ, माथि डहरे देउराली र माथि डाँडामा पार्क बनाउने र सनराइज हेर्ने ठाउँ छ। मैले जुम गरेर देखाएको छु। बिहान पख हेर्दा अझै राम्रो देखिन्छ। माथि गएर तलको भ्यू हेर्नको लागि। कालो दाईले भाले काट्नु भएको छ र मनिषा गुरुङज्यूले मसाला पिन्दै हुनुहुन्छ। साथै हाम्रो भाइले फेरि कुखुरा ल्याएर पोल्नु भएको छ। भोलिपल्ट जन्मस्थान चिप्लेटी घर जाँदैछौँ। बुद्ध पार्क आएको छ। सिरबारी गाउँबाट लगभग 4-5 वटा जीप बस रहेको छ पोखराको लागि। पत्रा बाजेको घर आएको छ।
पत्रा आउँदैछु।
हामी जाँदैछौँ मेरो जन्मस्थान चिप्लेटी, मेरो मामाको घर डाँडा, तल अर्गौती।
तरुङ खोला जाने, अर्जुन चौखरी जाने बाटो पनि हो। हाम्रो वंशावली तालिका। मेरो जन्मस्थान सिरुबारी चिप्लेटी, बालापन चितवन र कर्मथलो पोखरा रहेको छ।
हाम्रो चिप्लेटी घर देखाउन गइरहेछु। जन्मेको घर यही हो।
मैले थाहा पाए अनुसारको हाम्रो बाजेहरू यहीँ बस्नुहुन्थ्यो। अहिले हालसालै चिप्लेटी भाइ खलकरको गठन भएको छ हालसालै। यो हाम्रो घर कुबेर सिंह बाजेको। यतापट्टि घुमाउने घर थियो भन्ने सुनेको थियो। यतापट्टि अर्को बाजेको पर्यो, स्वर्गीय पालु गुरुङ। हाम्रो आजी हुनुहुन्छ, कुकुर फुकाउँदै हुनुहुन्छ। साथमा बसी भेटघाट गरियो। तलपट्टिको अर्को बाजे स्वर्गीय जितबहादुर गुरुङको।
तल्लो घर
अहिले पछि हामी तल जाँदैछौँ।
होमस्टे, अर्को घर, अर्को ठाउँ। अब फर्किन लाग्यो हाम्रो घरबाट।
यिनीहरू नि आउँछ आयो।
Like security.
म त अहिले पछि त उता आजीको घर जाने हो। उता पञ्चमुल के।
ल
आजीलाई भेट्नु पऱ्यो। हिजो राम्रोसँग भेट्न नि पाएन।
अब तल्लो घर, तल्लो बाजेको घर जान लाग्यो।
यो पर्यो अर्को बाजेको घर। बाख्रा भर्खर ब्याएको रहेछ, बाख्रा रहेछ, भैँसी रहेछ, मान्छे पनि बसेको रहेछ, सायद अरू नै बसेको छ। अहिले उहाँहरू हुनुहुन्छ, पोखरातिर बसोबास गर्नुभएको छ दाईहरू। अर्को बाजेको घरहरू पनि थियो, उहाँहरू पहिले नै बसाइसराई गरिसक्नु भएको थियो, हामी जसरी नै। अब हामी जाँदैछौँ हाम्रो सिमीभूमि नागथानतिर जाँदैछौँ। हाम्रो सिमीभूमि कुल नागथान।
सम्झेको छु कुल देवतालाई बस माया बाई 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 रक्षा गर हे कालिका माई।
अब हामी फर्किन लागेका छौँ। यो हाम्रो आथेको घर। नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी यहाँबाट गइन्छ भनेर गाडीको बाटो देब्रेपट्टि र हामी जाँदैछौँ आथेको घरमा, माथि राजु दाई भलेको घरमा। आथेको घर आइपुग्यो। साइडमा फुलहरू लगाइएको रहेछ, धेरै सुन्दर सुन्दर राम्रो फुलहरू। दाइले गेस्ट पाहुनाहरू राख्नुहुन्छ। र अहिले बारीमा, करेसा बारीमा काम चलिरहेको छ, गोडाइ खेताइ। फुलहरू पनि राम्रो देखिएको छ, सुन्दर फ्लावरहरू लगाउनु भएको रहेछ हाम्रो भाउजूले। यहाँ चाहिँ ड्रइङ रुम पर्यो। टिभी साह्रै ठुलो छ। र यहाँ गेस्टहरूलाई राखिनेछ। डाइनिङ टेबल, स्पिकर र हाम्रो भाउजूको आमा बुबा हुनुहुन्छ र यहाँ आथीको परिवार। यहाँ आउने क्रममा एउटा राम्रो पप्पी देखेर भिडियो लिएको, साह्रै राम्रो रहेछ। बाहिरबाट झनै राम्रो देखिएको छ हाम्रो आथीको घर। र ऐसेलु झ्याङमा ऐसेलु खाँदै।
सहरिया जीवनभन्दा गाउँले जीवन नै राम्रो लाग्छ। गाउँमा यसरी ताजा ताजा यसरी औँसीले खान पाइने, जे पनि ताजा ताजा खान पाइने।
ऐसेलु स्वादिलो र रसिलो फल हो। यसमा भिटामिन सी, फिनोल, फ्लेभोनोइड जस्ता सूक्ष्म पोषक तत्त्व पाइन्छ। ऐसेलुको जरा र पातमा औषधीय गुणहरू हुन्छ। ज्वरो आउँदा, टाउको दुख्दा, झाडापखाला लाग्दा, पेटको समस्या हुँदा, ग्यास्ट्रिक हुँदा यसको जराको सेवन गर्दा फाइदाजनक हुन्छ। शरीरको बाहिरी घाउमा यसको जरा घोटेर पेस्ट बनाएर लगाउँदा घाउहरू निको हुन्छ। पेप्टिक अल्सरको उपचारमा समेत ऐसेलुको पात प्रयोग गरिँदो रहेछ।
हामी ऐसेलु खाएर आइसकेपछि मनिषाले घर लिपेर सर्लक्क बनाएको रहेछ। अब 3 दिन 2 रात बसिसकेपछि घर फर्किने बेला भएको छ।
गाउँ घरमा ग्यासुलो पाउँदैन, ढुङ्ग्रो फुक्न आउँछ मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
अब खाजा खाएर पोखरा घरतिर फर्किनेछौँ।
के खिचको?
खाने है बच्चा।
के भन्छ अरे, माडी।
माडी के हो माडी भन्ने? भाले हाम्रो बज्यै नि चिया खाँदैछ, खाजा खाँदैछ। भाले नि चिया खान आयो। सनिसा गुरुङ नि चिया खाँदैछ,
कता गयो नि त्यो तेरो छोरा?
भित्रै छ।
मेरो घाँटी घाँटी घाँटी।
त फुल, फुल।
कहाँ थियो?
हाम्रो बाजे नि खाजा खाँदैछ, चिया र पुवा, नदीको पुवा।
चिया खाइदिएको।